मेरो चाहिँ सन्दीप अल टाइम फेभरेट, अनि त्योभन्दा पछि चाहिँ दिपेन्द्र ऐरी नै।
अब
सन्दीप लामिछाने नेपालको हिरो हो।
के हो भन्दा एउटा न्यायले गल्ती छ भने चाँडो छिनोपानो गरिदिनु पर्यो, यो किन लेट गरिरह?
एउटा मुख्यमन्त्रीलाई नलाग्ने, एउटा देशका नेतालाई नलाग्ने, तर खेलाडीलाई सुनियोजित तरिकाले फसाउने यो पक्कै पनि अपमान हो। कि न्याय सबैलाई बराबर हुनुपर्छ, होइन भने सन्दीपलाई यसरी पानी बिनाको माछा गरेर छटपटाउने एउटा मेन्टल टर्चर दिने काम चाहिँ पक्कै पनि गर्नु हुँदैन।
सरकार भनेको अन्धो हो, यसको मिनिङ यो जनाउँछ। किनभने यस्तो थोत्रे नेताहरू, जुन भ्रष्टाचार गर्ने नेताहरू 5 स्टार होटलमा र हाम्रो देशको गाना भनेको थोत्रो जेलमा यस्तो नै हुन्छ कोही। यो भनेको हाम्रो नेपालको नै धेरै ठुलो घाटा हो। यो जति चाँडो हुन्छ त्यसलाई न्याय पनि के अरे केही कुरा गरेको छैन, जबरजस्ती त्यसलाई फसाएको छ। यो कुरा जति चाँडो न्याय गर्नु छ त्यति चाँडो न्याय गर्नु।
सन्दीप लामिछाने यति बेला खेल्न पाइराख्नु भएको छैन होइन, उहाँको मुद्दाको किनारा लागेको छैन। तपाईँ यस्ता फ्यानहरू चाहिँ कतिको दुखी हुनुहुन्छ यो विषयले?
दुःख त लागिहाल्छ नि अब फ्यानहरूलाई, तर।
तपाईँलाई स्वागत छ। स्वागत छ तपाईँलाई। तपाईँको परिचय
सन्दीप पाण्डे।
के भन्न चाहनुहुन्छ? यसरी सन्दीप सन्दीपको नारा लागिरहेको छ, तपाईँहरूले यहाँ गेम सकिसकेको छ, नेपालले जितिसकेको छ, सन्दीप सन्दीपको पक्षमा नाराबाजी गर्दै हुनुहुन्छ।
पक्कै पनि सन्दीप लामिछाने भनेको एउटा देशको पहिचान हो। जसरी सुनियोजित तरिकाले सन्दीप लामिछाने फसाउने काम भएको छ, आज फ्यानले खोजिरहेको छ, आज सिङ्गो जगतले खोजिरहेको छ सन्दीप लामिछानेलाई, आज हामीले खोजिरहेको छौँ। गेम जित्दा मात्र होइन, गेम हार्दा मात्र होइन, सन्दीप लामिछानेको कमी सदैव छ। त्यो खेलाडीको खेलाडी जसले देशलाई चिनारी बनायो, जसले देशको पहिचान बनायो, त्यसलाई फसाउने षड्यन्त्र भएको छ। स्वयं सन्दीप लामिछाने स्ट्याटस मार्फत हाल्नुभएको छ। यो नाराबाजी आज क्रिकेट ग्राउन्डमा मात्र होइन, हामीले अब भोलिको दिनमा अदालतमा गर्न पनि तयार छौँ।
जस्तो कि हामीले देखिरहेका छौँ, तपाईँले लेखिराख्नु भएको छ टी सर्टमा missing our star Sandeep Lamichhane होइन, प्ले इन वर्ल्ड कप। यो तपाईँहरूले यसरी नारा लाउँदैमा अनि न्यायालयले चाहिँ सन्दीपलाई विश्वकप खेल्न पठाइहाल्छ जस्तो लाग्छ?
यो के हो भन्दा एउटा न्यायले गल्ती छ भने चाँडो छिनोपानो गरिदिनु पर्यो, यो किन लेट गरिरह? विश्वकपको मुखमा आएको छ, एउटा नेपाली क्रिकेटको खम्बा हो सन्दीप भनेको, नेपाललाई चिनाएको मान्छे व्यक्ति हो। पहिला के भन्दा नेपाल भनेको सगरमाथा गौतम बुद्धको नामले चिनिन्थ्यो भने पछिल्लो समय सन्दीप लामिछानेको नामले पनि नेपाललाई चिनिन्छ। त्यो कारणले एउटा सन्दीप भनेको हामीलाई चाहिने खेलाडी हो। अब विश्वकप जस्तो जुन खेलाडीले विश्वकप पुरा त्यही खेलाडीलाई विश्वकपमा वञ्चित गरिएको छ। यसलाई चाँडोभन्दा चाँडो न्यायालयले छिनोपानो गरिदिनु पर्यो, तारिक सारेको सारै गर्नु भएन।
जस्तो कि अब विश्वकप त जुन 1 गतेबाट तारिकबाट सुरु छ, जुन 29 सकिन्छ। नेपालको प्रदर्शन हामीले देखि नै रहेका छौँ। नेपालको यो यथावत प्रदर्शनले गर्दा विश्वकपमा नेपालको प्रदर्शन कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई?
विश्वकपमा राम्रो हुन्छ नेपालको। अहिले वेस्ट इन्डिज ए टिम भने पनि यहाँ म्यान म्यान खेलाडीहरू हुनुहुन्छ, ठुल्ठुलो आइपिएल खेलेका खेलाडीहरू आउनु भएको छ, 5-6 जना मुम्बई, राजस्थान, दिल्ली जस्ता टिममा खेलेको खेलाडीहरू हुनुहुन्छ। पछिल्लो समय सन्दीप भनेको अस्ति हामीले एउटा क्लिप भिडियो पनि भाइरल भएको देख्न पाइयो। सँगै किमो पल भनेको दिल्लीबाट खेलेको सन्दीपसित उनले पनि विदेशी खेलाडीले पनि चिनेको खेलाडी हो, एउटा विश्वले चिनेको खेलाडी। सन्दीपको क्रिकेट भनेर यहाँको चतुर्बाजु जाने सन्दीपको देशको मान्छे भनेर चिनेको व्यक्ति हो। त्यस्तो माहौल बनाएको नेपाली क्रिकेटलाई चिन
भनेको यहाँ क्यानका अध्यक्षलाई नै सन्दीपको नामले चिन्ने।
सन्दीपको नामले चिनिरहेको छ। नेपाली क्रिकेटमा सन्दीप भनेर त्यो भएर यो हामीले
जस्तो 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 जस्तो
यो हामीले माहौल देखेछौँ नि, यो जति पनि यो आन्दोलन छ नि, यो माया हो। कुनै नेता
र क्रिकेटप्रतिको माया हो, खेलाडीप्रतिको सद्भाव हो।
जस्तो कि तपाईँहरूको हामीले माया देखिरहँदा यो अपार माया, फ्यान्सहरूले अपार माया देखाएका छन् सन्दीप लामिछानेप्रति, तर न्यायालयको पनि केही प्रोसिजर्स हुन्छ भन्ने कुरा छ।
कुनै होइन, यो
न्यायालयले त आफ्नो न्याय प्रक्रियामै छ भन्छ नि।
यस्तो हुन्छ, न्यायालय चाहिँ कि सबैलाई समान हुनुपर्छ। त्यही केसमा सँगै समातेका मरा जस्ता उसकोहरू जस्तै शेरधन राईलाई पनि बलात्कारको मुद्दा परेको थियो, तर त्यो मुद्दा नै दर्ता गरिएन। एउटा मुख्यमन्त्रीलाई नलाग्ने, एउटा देशका नेतालाई नलाग्ने, तर खेलाडीलाई सुनियोजित तरिकाले फसाउने यो पक्कै पनि अपमान हो कि न्याय सबैलाई बराबर हुनुपर्छ, होइन भने सन्दीपलाई यसरी पानी बिनाको माछा गरेर छटपटाउने एउटा मेन्टल टर्चर दिने काम चाहिँ पक्कै पनि गर्नु हुँदैन।
आज हिजो हामीले देख्यौँ क्यानले हिजो हामीले देख्यौँ क्यानले जुन किसिमले अफिसियल विदाई गरेको छ नेपाल टिमलाई विदाई गरिरहँदाखेरि त्यहाँ सन्दीप लामिछाने स्वयं पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको एउटा भावना कतै न कतै छल्किएको देखिएको छ।
उहाँ
त्यसलाई सम्मानित अदालतले देख्न सकिरहेको छैन।
त्यो अदालत भनेको के छ भन्दा कुनै नेताहरू त्यही केस छ, ती दुईटा नेतालाई चाहिँ न कानुन छ, खुल्ला रूपमा खुल्ला गोरु चाहिँ हिँड्न पाउने, एउटा देशलाई चिनाउने, देशलाई विश्वमा चिनाएको खेलाडीलाई चाहिँ त्यही केसमा फसाउन पर्ने के कारण? छिनोपानो गर्दै किन यो तारिक सारेको सारै छ? यो चाँडोभन्दा चाँडो छिनोफानो गरिदिनु पर्यो। गल्ती हो भने त त्यही हिसाबले कानुन अनुसार कारवाही हुनु पर्यो, गल्ती छैन भने किन सारिरहने? विश्वकप आउँदैछ, यस्तो मुखमा आएको छ, उहाँलाई छिनोपानो गरिदिएर उहाँको गल्ती छैन, अब फसाएकै भनिन्छ। एज हामी फ्यानहरूले त फसाएकै हो, राम्रो काम गर्नेलाई
यो फ्यान्सहरूले मात्र भन्छन् या त फेरि तथ्य सत्यले त्यस्तो भन्छ, के भन्छ?
तथ्य सत्यमै फसाएकै हो, फसाएकै हो। सन्दीप भनेको नेपालमा के छ भन्दा राम्रो काम गर्ने मान्छेलाई फसाउँछ।
एउटा कुरा, हामी धेरै युवाहरू यहाँ कालो चस्मा लगाएको छौँ, त्यसको मिनिङ हो सरकार भनेको अन्धो हो, यसको मिनिङ यो जनाउँछ। किनभने यस्तो थोत्रे नेताहरू जुन भ्रष्टाचार गर्ने नेताहरू 5 स्टार होटलमा र हाम्रो देशको गाना भनेको थोत्रो जेलमा यस्तो नै हुन्छ कोही। यो भनेको हाम्रो नेपालको नै धेरै ठुलो घाटा हो। यो जति चाँडो हुन्छ त्यसलाई न्याय पनि के अरे केही कुरा गरेको छैन, जबरजस्ती त्यसलाई फसाएको छ। यो कुरा जति चाँडो न्याय गर्नु छ त्यति चाँडो न्याय गर्नु।
हाम्रो
We want
gentleman के भन्नुहुन्छ तपाईँ?
सन्दीपलाई न्याय
सन्दीपलाई न्याय चाहियो, त्यही हो। अब भन्ने नै वर्ल्ड कप आइरहेको छ र उसले राम्रो नेपाली टिमले राम्रो गर्न सक्नु पर्यो, सन्दीपलाई ल्याउनु पर्यो, त्यही हो।
सन्दीप बिना खेलै अधुरो
अधुरो भन्नुहुन्छ भने अहिले तपाईँको हेर्नु न, गेम हेर्नु न, एकदमै महत्त्वपूर्ण खेलाडी हो क्या।
अहिलेसम्म रविले चाहिँ सन्दीप बारे किन बोलेको छैन?
होइन, त्यो कुरा छोडिदिउँ।
रबि लामिछाने पक्कै पनि उहाँले बडा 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 गम्भीर प्रश्न उठाउनु भएको छ।
उहाँले किन बोलेन? गृहमन्त्री हो, किन बोलेन?
दर्शकवृन्दलाई पनि
बोल्नु पर्ने होइन?
एउटा अदालती प्रक्रियामा म एउटा के भन्न चाहन्छु
यो प्रश्न
होइन
भने अदालती प्रक्रियामा बोल्न नमिल्ला एउटा सरकारी हिसाबले, तर पनि सरकारी तौरबाट अदालतले चाहिँ छिटोभन्दा छिटो उसलाई
होइन, हिजोको दिनमा
हाम्रो
हामीलाई को बोलोस् नबोलोस् मतलब भएन, उहाँको सुनवाई हुनु पर्यो।
रवि बाहिर त किन बोल्यो? अरू सरकारमा बोल्नु पाएन।
हाम्रो
हिजो बाहिर किन बोलेन?
होइन, सिराइएको मुद्दा त 2 दिनमा आउँछ,
ऊ पनि युवा होइन?
जस्तो कि अहिले उहाँले
सिरियाको मुद्दा 2 दिनमा हुन्छ, सन्दीपको मुद्दा कति दिनदेखि पेशी चलेन, एउटा नमिल्नेमा हुन्छ।
रवि लामिछाने युवा होइन? रवि लामिछाने युवा होइन? हिजो बाहिर त किन बोलेन?
भने जस्तै तपाईँहरू पनि युवा हुनुहुन्छ, युवाहरूको नेतृत्व छ अहिले गृह मन्त्रालयमा रबि लामिछाने हुनुहुन्छ।
संसदमा त बोल्नु मिलेन। हो छ
रबि लामिछानेलाई गृहमन्त्रीमा रहिरहँदा यो विषयमा बोल्न केले रोकेको जस्तो लाग्छ
हामी राष्ट्र
के हो त्यो हामीलाई चाहिएको छ। किन अरूको बारेमा बोल्ने किन बोलिरहेको छैन? हिजो सन्दीप किन बोलिरहेको छैन? यो युवा हो, युवाको बारेमा बोल्नु परेन।
अब हामीलाई रवि लामिछानेबाट नि आश छैन।
युवा एउटा देशको गाना विरुद्ध बोल्नु परेन।
स्वागत छ यहाँलाई।
नमस्ते।
अब यति बेला क्रिकेटर सन्दीप लामिछानेलाई छिट्टै न्याय दिइयोस् भनेर लेख्नु भएको छ होइन, त्यो प्ले कार्ड बोक्नु भएको छ।
हजुर, एकदमै बिग फ्यान हो नि, भव्य अल टाइम फ्यान हो क्या।
बिग फ्यान हो सन्दीप लामिछानेको तपाईँ। आज सन्दीप लामिछाने बिना नेपालले खेल जितेको छ होइन, उहाँको अभाव त खड्कियो होला नि, के महसुस गर्नुभयो तपाईँले?
त्यो अब महसुस त धेरै भयो नि सर, अब हामीलाई मात्रै होइन, सबलाई टिमलाई नै महसुस भयो होइन। कतिको अब 173को टार्गेट गयो नि, त्यति पनि जान्थेन होला।
हो,
आशा छ अब न्याय पाओस् सन्दीपले।
जसरी सन्दीप लामिछानेलाई टिम बाहिर राखेर यति बेला विश्वकप खेल्ने टिमको घोषणा गरिएको छ होइन, आज देश छोड्दैछ त्यो टिमले, सन्दीप लामिछाने छैनन् टिममा, कतिको निराश हुनुहुन्छ
हजुर हजुर, धेरै छ नि सर, दिलमै चोट लागेको छ, त्यस्तै भएको छ नि होइन।
है?
अनि अब
अब के भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ।
न्याय पाओस्, टिममा आओस् भन्ने हो क्या सन्दीप, जसरी नै टिममा आओस् भन्ने त्यति हो, त्यही हो।
नमस्ते, म चाहिँ मेरो घर चाहिँ डडेलधुरा, यता बस्ने चाहिँ शङ्खमूल।
कुन ठाउँदेखि आउनुभयो? ए शङ्खमूल बस्नुहुन्छ। क्रिकेट हेर्न आउनुभयो, कतिको बुझ्नुहुन्छ क्रिकेट चाहिँ, कतिको पारखी हुनुहुन्छ?
हजुर, हजुर, एकदमै सानैबाट हेरेको।
क्रेजी है? जसरी आज वेस्ट इन्डिजसँग नेपालले शानदार जित निकाल्यो नि, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, एकदमै धेरै धेरै खुसी लागेको छ।
कस्तो लाग्यो खेलाडीहरूले जसरी आफ्नो कला प्रस्तुत गरे, खेल क्षमता प्रस्तुत गरे नि, के भन्नुहुन्छ?
राम्रो गर्दै हुनुहुन्छ। वर्ल्ड कपको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। त्यति नै।
अब कुन कुन खेलाडी चाहिँ सबभन्दा बढी मनपर्छ तपाईँलाई नेपाली राष्ट्रिय टिममा?
मलाई मेरो चाहिँ सन्दीप अल टाइम फेभरेट, अनि त्योभन्दा पछि चाहिँ दिपेन्द्र ऐरी नै।
फेभरेट छ कोही? अब सन्दीप लामिछाने यति बेला खेल्न पाइराख्नु भएको छैन होइन, उहाँको मुद्दाको किनारा लागेको छैन। तपाईँ यस्ता फ्यानहरू चाहिँ कतिको दुखी हुनुहुन्छ यो विषयले?
दुःख त लागिहाल्छ नि अब फ्यानहरूलाई, तर यस्तो कानुनलाई नि मान्नु पर्यो होइन। अब कानुनले नि यस्तो उसलाई खेल्न दिएर बरु उसको केसलाई चाहिँ निरन्तर दिएर चाहिँ उसलाई चाहिँ खेलमा सहभागी गराइदिएको भएपछि फ्यानहरूलाई अलि राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो।